दर्शकबिन नमस्कार। यो काठ्मान्डौको टेकु क्षेत्र हो। गैराती आएको वर्षाले यो काठ्मान्डौको टेकु क्षेत्र डुबानमा परेको छ। यो बागमती नदीको यो दृश्य हो। निकै बागमती उर्लिएको छ। यो दृश्य हामी तपाईँलाई टेकुबाट देखाइरहेका छौँ। काठ्माडौँमा मात्रै 350 बढी घर डुबानमा परेको र 150 बढीको उद्धार गरेको प्रहरीले जनाएको छ। यो टेकु क्षेत्र हो। टेकुबाट हामीले यो प्रत्यक्ष दृश्य तपाईँलाई देखाइरहेका छौँ, डुबानमा परेकाको अवस्था। र यो बागमती नदी उर्लिएको छ। गए राति ठुलो वर्षा भएको थियो र वर्षापछि उर्लिएको यो बागमतीले आसपासका क्षेत्रहरूमा ठुलो क्षति पुर्याएको छ। काठ्माडौँको बसपार्क क्षेत्र, बल्खु क्षेत्र, भक्तपुर, कोटेश्वर, शङ्खमूल लगायतका आधा दर्जन बढी स्थानमा बाढीले वितण्डा मचाएको, बाढीले तहस नहस गरेको जानकारी हामीले प्रहरीबाट प्राप्त गरेका छौँ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अब हामी यो टेकु स्थित स्थानीयको घरमा पनि बाढी पसेको छ, सबै बाहिर निस्केका छन्। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, टेकुबाट हामी देखाइरहेका छौँ र यो दृश्य तपाईँले टेकु क्षेत्रको हो। यो
पानी
गैराती बागमतीमा आएको बाढी र अविरल वर्षापछिको यो दृश्य देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो बस टेकु क्षेत्र हो। यो टेकु क्षेत्रमा ठुलो प्रभाव पारेको छ। टेकु क्षेत्रमा मात्र होइन, काठ्माडौँका आधा दर्जन बढी स्थानमा गैरातीको बाढीले डुबान पारेको छ। कैयौँ सर्वसाधारणको बिचल्ली पनि भएको छ र 350 घर बढी डुबानमा परेको र 150 बढीको उद्धार गरेको प्रहरीले जनाएको छ। हामी यो दृश्य टेकु क्षेत्रबाट देखाइरहेका छौँ। दर्शकबिन, बागमतीमा ठुलो बाढी आएको छ। वा स्थानीयहरू घर बाहिर निस्किएका छन्, सुरक्षित गन्तव्य खोज्यो, घरभित्र पानी पसेको छ। यो दृश्य हामी तपाईँलाई टेकुबाट देखाइरहेका छौँ र हामी यहाँहरूलाई पल पलको जानकारी दिइरहेका छौँ। देख्न सक्नुहुन्छ ठुलो घरहरूमा पुरै पानी पसेको छ। यसरी घरहरूमा पुरै पानी पसेको छ र यो टेकुबाट हामीले तपाईँलाई देखाइरहेका छौँ। यसरी हामी तपाईँहरूलाई यो दृश्य टेकुबाट देखाइरहेका छौँ। गैरातीको वर्षापछि बागमतीमा आएको बाढीले यसरी टेकु क्षेत्र, बागमतीको आसपासमा रहेका घरहरूमा जो टेकु क्षेत्रबाट मात्रै यो दृश्य अहिले हामी देखाइरहेका छौँ। हामी अन्य क्षेत्रको जानकारी पनि यहाँहरूलाई बाह्रखरी टेलिभिजन मार्फत, बाह्रखरी.com मार्फत र बाह्रखरीको फेसबुक पेज मार्फत यहाँहरूलाई देखाउनेछौँ। यो टेकु क्षेत्र हो दर्शकबिन। टेकु क्षेत्रमा बागमती यसरी बस्तीमा पसेको छ। यो दृश्य हामी टेकुबाट देखाइरहेका छौँ। तपाईँले यो दृश्य हेर्न सक्नुहुनेछ। घरभित्र पुरै पानी पसेको छ। यो बागमती नदी र बागमती नदीमा आएको बाढीपछि टेकुका विभिन्न स्थानमा बागमती नदी बस्तीमा पसेको छ, स्थानीयका घरभित्रै पसेको छ र यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। स्थानीयहरू सुरक्षित स्थानतर्फ सरिरहेका छन्। यसरी घरभित्र पुरै पानी पसेको छ।
यो यसरी पुरै पानी पसेछ है भित्र त।
जुत्ता खोल्दा हुन्छ। यति छ।
यो जुत्ता त लाउन मिल्दैन यस्तोमा।
बिस्तारै बिस्तारै आउनु। नानीको घरमा पनि गएको छ पानी? तिम्रो घरमा पनि पानी गएको छ? छैन? यो तपाईँको हो घर? ए अर्कै, अर्कै तपाईँ बस्ने होइन? ए भाडा बस्ने?
दर्शक पनि यो टेकु क्षेत्र हो र टेकुमा बागमतीमा आएको बाढी यसरी बस्तीमा पसेको छ। यसरी घरभित्रै पानी पसेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यसरी स्थानीयहरूको घरभित्रै पानी पसेपछि उहाँहरूको जीवन निकै कष्टकर बनेको छ। यो कति राति आएको बाढी?
यो कोठामा 5 बजे 6 बजेसम्म पुगेको पानी आएको बिहान।
बिहान कति बजीबाट आयो?
4 बजीसम्म आयो पानी।
तपाईँ राति कहाँ जानुभयो अनि
यहीँ कोठैमा थियो बसेको।
यस्तैमा?
यस्तै।
अनि सामानहरू सबै बगायो तपाईँहरूको? खै तपाईँहरूको हेरौँ न कस्तो छ। यो सबै खतमै भएछ है।
भाँडासाँडा सबै खतम भएछ।
ओहो, यो पुरै कतिवटा पुरै ठाउँभरि पुरै यस्तै छ सबै त।
पुरै यहाँ यति पानी थियो।
यो पनि तपाईँहरूकै हो?
यो हाम्रो साथीको यो कोठा हो।
ओहो, यसरी घरभित्र त पुरै पसेछ त। ओहो, यो बागमती घरभित्र पसेको दृश्य हो दर्शकबिन, हामी तपाईँलाई यो देखाइरहेका छौँ।
होइन त्यसो त
यसरी तपाईँले देख्न सक्नुहुन्छ, यसरी स्थानीयहरूको पुरै बिचल्ली भएको छ र उहाँहरू यसरी।
निकाल है बाजेहरू। हो नि, म त्यही भनेको। अनि यिनीहरू सरहरूले गर्छन् त, त्यस्तो गर्ने होइन नि। हो नि, हो कि होइन? बुझ्नु पर्दैन उनीहरू त। अब यसो मिडियाहरूले गर्नु पर्दैन, यिनीहरूले बोल्नु हुँदैन त्यस्तो नराम्रो।
दाजु एकछिन,
हो नि, कहाँबाट सिक्यो? हो सरले एकदम राम्रो, कहाँबाट सिक्यो भन्नुभयो, कहाँबाट सिक्यो भन्नुभयो।
दाजु दाजु
हजुर,
यो क्षेत्रमा क्षति के कस्तो छ यसो बताइदिनु न।
क्षति त बहुत क्षति छ नि सर। अनि हेर्न ओछ्यान बिस्तार इतिहास सबै खानापिना सबै डुबेछ सर। बेलुकै भए आज के के हुन्थ्यो होइन, अहिले उज्यालो भएर पनि यस्तो भएको।
यो कति बेलादेखि यसरी आयो होइन?
त्यतिखेर चाहिँ म चाहिँ ग्यारेन्टी थिएन सर, म चाहिँ पनि बाहिरतिर थियो। साथीहरूले भनेको 2 घन्टाको बादमा 2 मिनटको बादमा हट्दै बढ्यो भन्छन्, त्यस्तै 5:30तिर होला यो यसो भएको बिहान।
बिहान। यो क्षेत्रमा सधैँ आइरहने हो कि यो पालि मात्रै?
यो पालि चाहिँ धेरै डुब्यो, पालि त अलिक कम कम हुन्थ्यो सर। आयो भने यति चाहिँ क्षति भएको छैन, धेरै आदि क्षति भएको छ योमा चाहिँ, धेरै आदिदेखि चारै भयो अहिले चाहिँ कम्मर कम्मरै पुगेछ सर।
अहिले त तपाईँ यहाँको बालबालिका वृद्धहरू छन् भने त उनीहरूलाई त जोगाउने, उनीहरूलाई कहाँ राख्ने भन्ने नै गाह्रो भयो नि त तपाईँहरूलाई।
गाह्रो छ नि सर। अब आज त फेरि हाम्रो यहाँ लगभग 400 200 चान्चुन छ होइन, घर सबै डुबेको, सबै डुब्यो पुरो तपाईँले हेर्नु छेउ यो प्रशासन
सबै डुब्यो। अब अब बालबालिकाहरूलाई खानासाना कसरी खुवाउने त यस्तोमा?
मुस्किल छ अहिले यतिखेर। हामी चाहिँ एकदम कस्तो के गरौँ के गरौँ आनफेलमा छ कि आनफोलमा छ कि सर अहिले त्यतिखेर
यो उद्धारका लागि अरू कोही टोली यहाँ पुगेको छ कि छैन अहिलेसम्म?
छैन छैन, त्यो चाहिँ छैन सर। अब पुलिस प्रशासनहरू घुम्दैछ, यसो हेर्दैछ, त्यो चाहिँ हाम्रो यता उता यता गर्ने त्यसको बारेमा के भएको छैन। आफ्नो आफ्नो आफूले चाहिँ गराउनु होइन, आफ्नो जुगाड चाहिँ आफूले चाहिँ कसरी बचाउने के गर्ने भनेर चाहिँ आफ्नो उ गरिरहेको छ।
अन्नपात सामानहरू सबै बर्बाद भयो,
ए सबै डुबेन सर, बिस्तारो उठ्ने ओछ्यान सबै मान्छे मान्छे बचायो कि सर, मान्छे मान्छे निस्क्यो कि अनि सबै हटाहट निस्क्यो सबै हुत्तै 2 मिनटको बादमा हुत्तै आयो नि त्यो कहाँ त्यो मेलन त्यो हात फुटेको जस्तो हुत्तै आयो कि सर, त्यस्तै सेम भएको सुतेको छैन सबैजना हात हात कुद्नु पर्ने।
यो मान्छे भागेर निस्क्यो।
नत्र अलिक खोला त्यो समय दियो भए उनीहरू पनि सामान जोगाउँथ्यो, अर्को ठाउँमा राख्थ्यो, त्यो गर्नै पाएन, जम्मा आएर डुब्यो। त्यो भएर सर, त्यसो भएर म पनि यसो पानी फाल्नु पऱ्यो सर।
दर्शकबिन, बागमतीको टेकु क्षेत्रमा रहेको यो बस्ती हो र बागमतीमा आएको बाढीपछि यो क्षेत्रका सयौँ परिवारहरू जोखिममा परेका छन्। घरभित्र पुरै काम नलाग्ने अवस्थामा देख्न सक्नुहुन्छ।
हेर्नुहोस् त सर, यस्तो भइरहेको छ के पुरै डुबेछ, पुरै पुरै डुबेछ।
सामानहरू, उहाँहरूको सबै चिजहरू, ओढ्ने बिस्तारा, ओढ्ने ओछ्याउने, खाद्यान्न लगायत सबै जे जति थियो त्यो सबै तहस नहस भएको छ, कामै नलाग्ने गरी बर्बाद भएको छ भन्दा पनि हुन्छ।
अब इतिहास ओढ्ने बिस्तारा यो।
यसरी स्थानीयहरू आफ्नो आफ्नो घरभित्र रहेको पानीहरू निकालिरहेका छन्, तर यो त्यति सहज भने देखिँदैन। अझै पनि निकै यसरी घरभित्रबाट पानी बाहिर फालिरहेका छन् स्थानीयहरू। यो टेकुबाट हामीले तपाईँलाई यो दृश्य देखाइरहेका हौँ। हामी काठमाडौँका विभिन्न स्थानको दृश्य तपाईँलाई देखाउनेछौँ। बाह्रखरी टेलिभिजन, बाह्रखरी फेसबुक लाइभ र बाह्रखरी.com मार्फत समाचारमा पनि यहाँले हेर्न सक्नुहुन्छ। र यहाँलाई यहाँको जानकारीका लागि काठमाडौँमा 350 बढी घर डुबानमा परेको, 150 बढीको उद्धार गरेको र आधा दर्जन बढी स्थानमा क्षति भएको प्रहरीले हामीलाई जानकारी दिएको छ। यो प्रारम्भिक विवरण मात्रै हो, यसमा थप सङ्ख्या थपिने सम्भावना पनि छ। यसरी घरभित्र पुरै बागमतीको पानी पसेर स्थानीयहरू यो पानी घरभित्रबाट बाहिर फालिरहेका छन्। निकै नराम्रो एउटा दृश्य, बाढीले निम्त्याएको विनाश र वितण्डाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अब हामी थप विभिन्न स्थानको दृश्य हामी यहाँहरूलाई देखाउनेछौँ काठमाडौँका विभिन्न स्थानबाट। यो चाहिँ बागमती किनारमा रहेको बस्ती हो, टेकुमा रहेको र बल्खु, कालीमाटी, कोटेश्वर, नयाँ बस पार्क लगायतका विभिन्न स्थानमा दर्जनौँ स्थानमा क्षति पुगेको हामीले प्रारम्भिक विवरण हामीले प्राप्त गरेका छौँ र हामी यहाँलाई थप अन्य स्थानको दृश्य हामी तपाईँलाई देखाउनेछौँ। अब यो त बस्नै मिल्दैन त केही दिन त।
बस्नु।
ओहो हजुर, म उता जान्छु एकछिन, एकछिन है साथी। ओहो, बिजोगै पारेछ सर है।
बिजोग बनायो नि,
यो एरियामा कति घर परिवार बस्छ सर?
टन्नै होला नि।
कति जति छ?
300।
175 घर छ। 175 घरमा यस्तै यस्तै छ। अब यहाँ अब हामी अन्य क्षेत्रबाट गैराती परेको वर्षा र वर्षाले काठमाडौँको विभिन्न स्थानमा निम्त्याएको वितण्डा, काठमाडौँको विभिन्न स्थान, उपत्यकाका विभिन्न स्थानमा निम्त्याएको दृश्य यहाँहरूलाई हामी देखाउनेछौँ। सबै घर यो बागमती नदी र बागमती नदीको टेकु स्थित एउटा पुल गैराती आएको बाढीले खास गरी आज बिहान गैराती वर्षा र आज बिहान 4-5 बजे स्थानीयको जानकारी अनुसार बिहान पख बाढी आएको र घरभित्र बाढी पसेपछि निकै ठुलो समस्या परेको उहाँहरूको जानकारी हामीलाई छ। यो क्षेत्रमा, यो टेकु क्षेत्रमा 175 बढी घर रहेको र सबै घरभित्र पानी पसेको जानकारी पनि हामीले पाएका छौँ। र अब हामी राजधानीको अन्य स्थानमा बाढीको के कस्तो प्रभाव छ, के कस्तो असर छ यहाँहरूलाई देखाउनेछौँ। त्यसका लागि बाह्रखरी.com, बाह्रखरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।